नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर श्याम सुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी, संयुक्त हस्ताक्षरबाट कार्य गराउन मन्त्रालयको निर्देशन। मेहनत अनुसार प्रतिफल प्राप्त नभएपछि रैथाने अन्नबाली उत्पादन लोप हुँदै पाल्पाका कृषक नगदे बालीतर्फ आकर्षित। र पाँचौं गोल बजार मेयर गोल्ड कप 2078 को उपाधि वीरगञ्ज युनाइटेडलाई गोल बजार प्रतिभा क्लब 1-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर श्याम सुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी दिएको छ। मन्त्री परिषद स्तरीय बैठकले डाक्टर यादवलाई दैनिक आर्थिक, प्रशासनिक, शैक्षिक र अन्य तोकिएका काम कर्तव्य र अधिकार सहितको जिम्मेवारी तोकेको छ। डाक्टर यादवले प्रतिष्ठानको नियमावली 2055 को नियम 6.4 बमोजिमको कार्य गर्न पाउनेछन्। आर्थिक अधिकारको प्रयोगमा डाक्टर यादव र महालेखा नियन्त्रकको कार्यालयबाट खटिएका अधिकृत कर्मचारीलाई संयुक्त हस्ताक्षरबाट कार्य गराउन मन्त्रालयले निर्देशन दिएको छ। सरकारले आफूलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी दिएको डाक्टर यादवले बताउनुभयो।
फिडब्याक 8-10 जनाले दिनु पनि भएछ, सबै मैले नोट गरेर राखेको छु। अब यो समस्याहरूलाई समाधानै त मेरैबाट त हुँदैन, तर पुलको काम त म गर्नै सक्छु।
मन्त्री परिषदको बैठक पुस 30 गतेको निर्णय अनुसार प्रतिष्ठान सञ्चालन गर्न कानून बमोजिम अर्को व्यवस्था नभएसम्मको लागि प्रतिष्ठान ऐन 2049 को दफा 20 को क बमोजिम सहकुलपति मार्फत प्रतिष्ठानको स्वास्थ्य र अध्ययन सेवा अवरुद्ध नहोस् भनेर डाक्टर यादवलाई जिम्मेवारी दिएको थियो। माघ 10 गते प्रतिष्ठानमा डाक्टर यादव सहित कोष तथा लेखा नियन्त्रक कार्यालय सुनसरीका प्रमुख चिरञ्जीवी अधिकारी आएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 21 गोफल टोलमा निर्माणाधीन श्रीधर नारायण परिसरको फाल्सा र पारको शिलान्यास कार्यक्रममा बोल्दै मेयर शाक्यले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको बताउनुभयो। शाक्यले आफ्नो कार्यालयमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनुभयो।
काम सुरु हुन्छ, यो निरन्तर रूपमा चलिरहेको। तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास चाहिँ गरिसक्यौँ। तपाईँले भने जस्तो धेरैले सोध्नै पर्छ, शिलान्यास चाहिँ धेरै भयो, उद्घाटन कहिले हुन्छ भनेको। उद्घाटन एउटा नगरिकन गर्ने कुरा, सम्पन्न नगरिकन गर्ने कुरा होइन।
प्रमुख शाक्यले महानगरपालिका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण, सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनुभयो। उहाँले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनुभयो।
यहाँ जता हेर मन्दिरै मन्दिर छन्, पाटी पौवाहरू प्रशस्त छन्। यो सबै त्यो बेला जसले बनाए पनि अहिले हाम्रो लागि सम्पदा बनिसकेको छ। त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ।
प्रमुख शाक्यले विकास निर्माणका काम कहिल्यै नसकिने भन्दै निरन्तर रूपमा काठमाडौँको विकासका लागि महानगर लागिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले रानी पोखरीको केही काम बाँकी रहेकाले काम सम्पन्न हुन साथ सर्वसाधारणका लागि खुल्ला गर्ने पनि बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाले जनकपुर धामबाट बच्चा चोरी गर्ने दुई महिलासहित एक युवकलाई सार्वजनिक गरेको छ। धनुषा प्रहरीले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै पक्राउ परेका तिनैजनालाई सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूमा धनुषाको गणेशमान सारनाथ नगरपालिका 10 डुमरिया निवासी सञ्जित मुखियाको 30 वर्षकी श्रीमती मनिषा देवी, औरही गाउँपालिका वडा नम्बर 1 पौडेश्वर घर भई हाल जनकपुर धाम उपमहानगरपालिका 8मा डेरा लिएर बस्दै आएका विगुल मुखियाकी 20 वर्षीय श्रीमती किरण राम र महोत्तरी लोहारपट्टि नगरपालिका वडा नम्बर 4 घर भई हाल जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 ब्रह्मपुरा चोकमा डेरा गरी बस्दै आएका रामजी यादवका छोरा वर्ष 22का कृष्ण कुमार यादव रहेका छन्। तिनैजनालाई बच्चा चोरी गरी अन्यत्रै लगिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। बुधबार जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 6 महाराजा सागर पोखरी छेउमा स्थानीय मोहम्मद अमिर राइनकी 6 वर्षीय छोरी एलिजा खातुनले 7 महिने भाइलाई खेलाइरहेको अवस्थामा बच्चालाई खोसेर भागेपछि तत्कालै जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक विक्रम शाहको नेतृत्वमा अनुसन्धान टोली सक्रिय भएको थियो। खोजबिनको क्रममा जनकपुर धाम 19 वेगा शिवपुर पिपरागढी स्थित सञ्चालनमा रहेको हाँस तथा भैँसी फारमको पछाडि खेतमा भाग्दै गरेको अवस्थामा मनिषा देवीलाई पक्राउ गर्न प्रहरी सफल भएको थियो। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मेहनत अनुसार प्रतिफल प्राप्त नभएपछि रैथाने अन्नबाली उत्पादन लोप हुँदै गएको छ। पाल्पाका कृषकहरूले खेती योग्य जमिनमा तरकारी लगायत नगदे बाली उत्पादन गर्न थालेपछि रैथाने बाली लोप हुँदै गएको हो।
पहिला 3-4 मुरी कोदो र फापर उत्पादन गर्ने किसानले अहिले जेनतेन 20-25 पाथी मात्र उत्पादन गर्दछन्। श्रमअनुसार प्रतिफल प्राप्त नहुने र वन्यजन्तुले उत्पादित उपज नोक्सान गरिदिने हुँदा पाल्पाका कृषकहरूले रैथाने बाली लगाउन छाडेका छन्। अर्गानिक अन्नबालीका रूपमा स्थापित कोदो, फापर लगायत रैथाने बालीका परिकारहरूको माग गाउँ तथा सहरी क्षेत्रमा बढ्दो रहेको कृषकहरूको भनाइ छ।
आजभोलि सबैले त्यो फापर कोदो खोज्छन् अनि रोटी खान खोज्ने, ढेँडो खान खोज्छन्। अनि त्यसले गर्दाखेरि त्यही गर्ने गरे हुने रहेछ भनेर गर्न बुढी भए पनि गर्न मन लाग्छ।
जलवायु परिवर्तन लगायत अन्य समस्याले उत्पादनमा कमी र मेहनत अनुसारको प्रतिफल कम भएपछि कृषकहरूको रैथाने अन्नबाली खेतीतर्फ आकर्षण घटेको हो। कृषि पेसामा युवा जनशक्तिको आकर्षण छैन। खेतीयोग्य जमिनमा मानिसले खेती छाडेर बाँझो बनाउन थालेका छन्। परम्परागत रूपमा खेती गर्ने पाका पुस्ताले मात्र रैथाने बाली खेती गर्दै आएका छन्।
अब मान्छेले खेती गर्न छोडिसकेका छन् कि जग्गा जमिन पनि। यसो दुःख गर्नुपर्छ भन्नेले मात्रै यति यति गर्न थालिदिएछ, गरिएछ। दुःख गर्न अब त सकिन्न, गरिन्न, अब किन दुःख गर्ने भन्नेले गरेका छैनन् है बाबु। भएका जमिन पनि बाँझिया छन्।
अहिले फापर तथा कोदोको उत्पादनमा कमी भए पनि बजार क्षेत्रमा यसको माग बढ्दो छ। निकै स्वादिलो परिकारका रूपमा कोदोको रोटी र ढिँडोलाई लिइन्छ। रैथाने अन्नबाली उत्पादन बढाउन सकेको अवस्थामा स्वदेशका ठूला होटल तथा विदेशमा समेत यसको निर्यात गर्न सकिने कृषकहरूको भनाइ छ।
उम्रिएर फुल्ने फल्ने बेलामा रोग लाग्ने, अलिअलि भइहाल्यो भने पनि बाँदरहरू दुम्सीहरू आएर नष्ट गरिदिने भएको छ। र यो फापर खेतीलाई हामी बचाइराख्न सक्यौँ भने अर्ग्यानिक खानाको रूपमा फापर खेतीहरू बाहिर निकासी गर्न सकिने, ठुला ठुला होटलमा परिकारको रूपमा लिन सकिने देख्छु मैले।
रैथाने अन्नबालीको उत्पादन वृद्धि र प्रोत्साहनको अभावमा नेपाली अन्नबाली सधैँका लागि सङ्कट पैदा हुने देखिएको छ। यसका लागि सरकारले विशेष चासोका साथ बिउ संरक्षण गरी उत्पादन वृद्धिमा चासो दिनुपर्ने उपभोक्ताको सुझाव छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
पाँचौं गोल बजार मेयर गोल्ड कप 2078 को उपाधि वीरगञ्ज युनाइटेड पर्साले जित्न सफल भएको छ। गोल बजार प्रतिभा क्लब सिरहा र वीरगञ्ज युनाइटेड पर्सा बीच आज भएको फाइनल खेलमा 0 विरुद्ध 1 गोल गर्दै वीरगञ्ज उपाधि उचाल्न सफल भएको हो। यो सँगै वीरगञ्जले 2,15,000 नगद हात पार्न सफल भएको छ। उपविजेता गोल बजार प्रतिभा क्लबले भने 1,15,000 रुपैयाँ पुरस्कार पाएको छ। गोल बजार खेल ग्राममा सम्पन्न मेयर गोल्ड कपको फाइनलमा वीरगञ्जका लागि विवेक चौधरीले गोल गरेको गोल नै निर्णायक भएको थियो। यसैबीच गोलबजार प्रतिभा क्लबका कप्तान Nishchal Lama man of the series घोषित भएका छन्। निश्चलले 10,000 नगद र सम्मान कदर पत्र सहित सम्मान प्राप्त गरेका छन्। त्यसैगरी गोल बजार प्रतिभा क्लबकै best midfielder Safal Lama, best goalkeeper Sagar Shrestha, best defence Kiran Lama घोषित भएका छन्। उनीहरू सबैले 5,100 का दरले नगद र कदर पत्र सहित सम्मान प्राप्त गरेका छन्। उदयमान खेलाडी अर्जुन भारती घोषित भएका छन्। भारतीले 5,100 नगद र 10,000 मूल्य बराबरको सपिङ अफर प्राप्त गरेका छन्। त्यसैगरी सर्वाधिक गोलकर्ता वीरगञ्ज युनाइटेडका कृपाकान्त चौधरी भएका छन्। चौधरीले खेल अवधिभर सर्वाधिक 4 गोल गरेका थिए। चौधरीले पनि 5,100 नगदसहित सम्मान पत्र प्राप्त गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी संयुक्त हस्ताक्षरबाट कार्य गराउन मन्त्रालयको निर्देशन। मेहनत अनुसार प्रतिफल प्राप्त नभएपछि रैथाने अन्नबाली उत्पादन लोप हुँदै पाल्पाका कृषक नगदे बालीतर्फ आकर्षित। र पाँचौं गोल बजार मेयर गोल्ड कप 2078 को उपाधि वीरगञ्ज युनाइटेडलाई गोल बजार प्रतिभा क्लब 1-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।